Hello families members and welcome back to our channel. Hello family members, welcome back to our channel. हामी चाहिँ भिडियो बनाइरहेको छौँ होइन। अब हाम्रो यहाँदेखिको यात्रा सिकागो छ, त्यस पछाडि
हाम्रो यात्रा चाहिँ
सेवा र सबैजनालाई
हुँदै
हङकङ अनि नेपाल।
हङकङ हुँदै हाम्रो कन्ट्री नेपाल जाँदैछौँ। नेपालको यात्रा हो यो।
हाम्रो 45 डेजको ट्रिप हो यो हैन।
अहिले टाइम ठ्याक्कै 5:43 भएको छ।
म छु, भाइ छ,
हामी चाहिँ सिकागो जाँदैछौँ। सिकागोबाट चाहिँ 2:40मा हाम्रो फ्लाइट टेक अफ हुन्छ।
मम्मी।
सो हामी कम्तीमा पनि 3 घन्टा अर्ली पुग्नुपर्ने हुन्छ।
मम्मी हो म।
सो हाम्रो घर पनि
Alright, stay tuned.
Lucy bye, Tiki bye bye, Tiki. ऊ त्यहाँनिर एकछिन यहाँ छ। मेरो बिरालोहरू चाहिँ यहाँ पल्लो घरको उयसमा अघिदेखि हामीलाई जिरिरिरी भएर बसेको बसेकै छ हेर्नुलाई। बाई लुसी। मिनमिन चाहिँ कहाँ गयो? Oh my God, I miss them so much. I miss already. I'm missing. Bye bye home. See you in 45 days. छिमेकीहरू हाम्रो घर हेरिदिनु होला प्लिज।
At the next stop sign, turn left.
राम्रोसँगले हेरिदिनु होला हाम्रो घर प्लिज, por favor.
9 बजेर 28 मिनटमा पुग्ने भनेर देखाएर आएछ। Let's see. यो पुल चाहिँ हामीले टोल एभोइड गर्नुको लागि चाहिँ यो पुलको बाटोबाट आइरहेको छौँ। हेलो एगेन, हामी स्टिल बाटोमै छौँ। We are on the way to Chicago airport. हाम्रो चाहिँ सिकागोबाट फ्लाइट भएकोले गरेर हामीले बिहान 5:30मा चाहिँ घरबाट हिँडेको थियौँ होइन, हिँडेको थियौँ, स्टिल बाटोमै छौँ। अनि अब चाहिँ 1 घन्टा 14 मिनट्स देखाइरहेको छ यहाँदेखि सिकागो एयरपोर्ट पुग्नुको लागि। अनि गाडी ड्रप गरे पछाडि हामी चाहिँ त्यहाँदेखि हाम्रो 2:40मा फ्लाइट छ हङकङको लागि। सो हामी जाँदैछौँ, स्टिल बाटोमै छौँ। म, मेरो भाइ, बहिनी, मम्मी, त्यहाँदेखि बहिनी।
हाई,
सो हामी चाहिँ लगभग 10 वर्ष पछाडि नेपाल गइरहेको छौँ। कस्तो लागिरह त मम्मीलाई 10 वर्ष पछाडि अब नेपाल जाँदैछौँ?
मलाई अब एक खुसी पनि लागिरहेछ, एक दुखी पनि छु।
दुखी चाहिँ किन?
अब सबै परिवार जानु पाइएन भन्दाखेरि सबै गइरहेको छौँ, तर अब मिस गरिरहेको छु तेरो पापालाई। अब पापाले जानुपर्छ भन्थ्यो, अब जानु पाएन।
अब पापाको साटो पनि हामी सबैजना गएर घुमेर आउनुपर्छ।
तर अब पापाको इच्छालाई पनि हामी घुमाएर आउनुपर्ने हुन्छ। अब उसको जिउ ज्यान नभए पनि उसको आत्मा हामीसँगै जाँदै हुनुहुन्छ, सँगै जाँदैछौँ हामी भन्ने मेरो
राइट, हामीसँगै छ भने हामीले त्यो महसुस गर्नु पर्यो होइन।
महसुस गरिरहेको छु। हामी सँगै जाँदैछौँ 5जनाको परिवार भन्ने मलाई चाहिँ त्यस्तो महसुस गरेर हिँडेको छु हिँड्नु चाहिँ, तर पनि अलिकति दुखी नै छु यसमा।
दुखी नहुनु।
योभन्दा अगाडि
I'm still high गरिरहेको छु क्या मलाई निन्द्रा अब चाहिँ झ्याप झ्याप निन्द्रा आउने बेला भएछ, किनभने हामीहरू बेलुका हामी कति बजी 1 बजी सुतेको होला, 2 3 4 लाइक 3 आवर्स सुतेर उठेर रेडी भएर हामी त्यस पछाडि लागेको बाटो। अब चाहिँ अलमोस्ट जस्ट 1 our मात्रै बाँकी रहेछ। अनि उहाँ पुगेपछि एटलिस्ट इन्टरनेसनल फ्लाइट चाहिँ 3 आवर्स अर्ली जानुपर्छ नि त। अनि यो गाडी अब यो रेन्टल कार पनि त्यहाँनिर ड्रप गर्नुपर्ने हुन्छ, त्यस पछाडि गएर चेक इनहरू गर्नुपर्ने हुन्छ। त्यही भएर बिहानदेखि हिँडेको अलिकति टाइम लागेर ढिलो चाहिँ नपुग्नु भन्ने हिसाबले।
कहाँ पुग्यौँ हामीहरू?
यो ड्राइभरले हामीलाई पुऱ्याउँछ कि भन्दा पनि पुऱ्याउन आँटिसक्यो होइन।
बिचबिचमा निन्द्रा पुरा हुँदैछ मेरो चाहिँ होइन।
So how you feeling?
I'm happy and sad, kind of nervous. त्यही हो मम्मीले भनेको जस्तै अब के गर्नु छैन, तर पनि त्यस्तै महसुस गरेर लानु पर्यो, जानु पर्यो। अबको 2 दिनभित्रमा हामीहरू नेपालमा पुग्नेछौँ, हाम्रो जन्मभूमि।
Right.
चिनेछौँ पनि भन्नु पर्यो।
यसको उयोबाट।
तर
म चाहिँ होइन एउटा मिक्स फिलिङ्स भइरहेछ, लाइक खुसी पनि छु, एक्साइटेड पनि छु, नर्भस पनि छु होइन, अनि थोरै दुःख पनि छु, दुःखी पनि छु, किनभने पापासँग अब जाने भन्ने हाम्रो एउटा सल्लाह चाहिँ थियो होइन, लाइक प्लान। पापा हुनुहुन्न अहिले होइन, शारीरिक रूपमा नभए तापनि उहाँ सधैँ हामी सँगै हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ भन्ने चाहिँ हामीले एउटा महसुस गरेर चाहिँ यो यात्रालाई हामी सफल बनाउने सोचमा छौँ होइन। र आशा छ हामी राम्ररी नै पुग्छौँ र घुमेर आउन, फेरि फर्केर आउन सफल हुनेछौँ।
अहिले चाहिँ हामी सिकागो आइपुग्यौँ। यो सिकागोको डाउनटाउन हो। सिकागोको डाउनटाउन ठुलै छ, हाम्रो क्यान्टकी लुइभेलको भन्दा त कहाँ कहाँ ठुलो छ। हामी पहिले पनि आइसकेको छौँ यो ठाउँमा। अनि डाउनटाउन चाहिँ यतापट्टि अनि एयरपोर्ट चाहिँ यतापट्टिको साइडमा छ, लाइक ओपोजिट जस्तोमा। डाउनटाउन नै छिर्नु चाहिँ नपर्ने रहेछ, which is good for us.
In 2 miles, take a slight left turn.
Action! हामी चाहिँ
हामीले गाडी रेन्टल गाडी रिटर्न गरेर अब हामी टर्मिनल 5मा फेरि जाँदैछौँ।
रिटर्न गरेर चाहिँ
हामीसँग सँगसँगै हिँडिरहनु होला हाम्रो यात्रामा।
यो चाहिँ ट्रेन आयो है।
ट्रेन आइसकेको छ टर्मिनल 5मा जानुको लागि। ट्रेन आएछ, हामी रेडी छौँ। हामी सबैको
कार रेन्टल कार रिटर्न गरेपछि चाहिँ यहाँ माथि लाइक त्यही फ्लोरमा रहेछ। अनि नेक्स्ट स्टप चाहिँ टर्मिनल 5 अरे है।
हामीहरू टर्मिनल 5मा जाँदैछौँ। अब सिकागोदेखि हाम्रो 2 बजीको फ्लाइट छ, त्यहाँदेखि डाइरेक्ट हङकङ। सो हामीले अब चेक इनहरू गर्नुपर्ने छ, कामहरू धेरै गर्नुपर्ने छ। पहिला त्यो सकेर I hope आधी घन्टासम्म भए पनि रेस्ट गर्नु पाऊँ। त्यहाँदेखि प्लेनमा चढेर सबैले सम्झिरहेको होला हामी यो के अरे युट्युबर भनेर छैन।
सो फाइनली हामी चाहिँ लगेजहरू चेक इन गरेर भित्र चेक पोइन्टदेखि भित्र पनि पसिसकेको छौँ। हाम्रो गेट चाहिँ 20 रहेको छ र here 20। हामी चाहिँ जाँदैछौँ हाम्रो गेटमा।
ल हाम्रो प्लेन यही हो। हामी चाहिँ अब यसमै चढेर जाँदैछौँ है। सिकागोबाट उहाँ अर्को प्लेन आउँदैछ। हामी चाहिँ एयरपोर्टमा छौँ। यही हो मेरो छोरा हो। त्यहाँदेखि अब यो प्लेनमा जाने मान्छेहरू यो सबै हो।
हामी चाहिँ अहिले प्लेनमा चढिसकेको छौँ। अब हाम्रो लगभग 16 घन्टाको फ्लाइट छ यहाँदेखि हङकङसम्मको, अनि त्यस पछाडि 20 आवर्सको लेओभर छ। सो हाम्रो फ्लाइट ट्युसडे मात्रै छ अर्को नेक्स्ट फ्लाइट।
नमः शिवाय। उड्यो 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 उड्यो। ए यो पाइलटले च्याट जिपिटी his गरेको रहेन रहेछ है। उडायो हामीलाई गुटुङटुङ।
खाना खाने बेला पनि भएछ। मैले चाहिँ चिकन अर्डर गरेको, मेरो चाहिँ चिकन र पोर्क रहेछ। यहाँ आइसक्रिम पनि दिएको छ। अनि के हो अहिले हेर्नुपर्छ। मम्मीले चाहिँ पास्ता, बहिनीले के को बिफ।
Nice बनाएको।
ल्यान्ड भएको।
यस्तो हेरेको सबैजना फाल्टो फाल्टो गोरेहरू देख्दा त पुरा हाम्रो मान्छे जस्तो लाग्यो आज त। के आज गोरेहरूलाई हेरेको कि गोरेहरू चाहिँ हाम्रो मान्छे जस्तो लागिरहेको छ क्या आज फर्स्ट टाइम।
अहिले चाहिँ हामीहरू हङकङ एयरपोर्टमा चेक इन गरिवरी जाँदैछौँ। गेट खोज्दा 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 लास्टमा गेट चाहिँ माथि चाहिँ सबै सपिङ गर्ने खाने फुड कोर्टको मात्रै रहेछ। पुरा ठुलो न ठुलो एयरपोर्ट रहेछ, हामीलाई के थाहा माथि छ र हेर गेट छैन भरे त तल रहेछ गेट चाहिँ। बल्ल बल्ल यहाँ पत्ता लगाएर 7 पर गेट हङकङ काठमाडौँ जानेमा जाँदैछौँ। मम्मी यहाँ छ, मेरो पनि यहाँ रेडी। अब चाहिँ गएर ढ्याक्कै बसिन्छ। गइरहेको छौँ किरण अगाडि नाना नेपाल जाने प्लेनमा क्याथी पेसिफिकमा जान गइरहेको छौँ है हामीहरू।
उडायो। मलाई हावा जस्तै उड्न मन छ भन्ने गीत टक्क दिमागमा आयो उड्दाखेरि यसरी सर हङकङ सहर हेर, यत्रो ठुलो सहर छ, अझै नपुगेर कन्स्ट्रक्सन पनि गरिरहेको छ तल। यसरी नै हामीहरू बादलमाथि हुँदै हाम्रो यात्रा अब हङकङबाट काठमाडौँतिर मोडिएको छ। Oh wow, it's beautiful.
अब चाहिँ हामी काठमाडौँको एयरपोर्टबाट बाहिर निस्किँदैछौँ है। यति धेरै लामो झन्झट के के गर्नु पर्दो रहेछ, भक्का दिक्क अमन भएर निस्किँदैछु यहाँदेखि। अब चाहिँ मम्मी गलेर के भयो हत्तु, हामी निस्किँदैछौँ।
भर्खरै यहाँनिर ल्यान्डिङ गरेर भर्खरै भन्दा पनि 2-3 घन्टा अगाडि थुप्रो कामहरू गरेर मजाले लागिरहेको छ है। अब चाहिँ ब्यागेजहरू चाहिँ गाडीमा लाएर हामी जाने हो। भेज मोमो मम्मीले यहाँ खाँदै हुनुहुन्छ, कस्तो रहेछ रिभ्यू दिनु पऱ्यो।
लु भोलि खाइदिन्छु, त्यो त आउँदैन।
मिठो छ हाँ? हाम्रो भाइ यहाँनिर हाम्रो दाइ हुनुहुन्छ।
हामी चाहिँ सुरु गरौँ त्यसो भए।
हुन्छ,
ओ तिमीहरू पनि आयो।
हाम्रो नाना र मेरो चाहिँ बफ मोमो है। Thank you.
अब हामी पशुपतिनाथ मन्दिर जाँदैछौँ दर्शन गर्नको लागि। हिजोदेखि म शुद्ध शाकाहारी पनि भएको छु। 2 दिन भयो म शाकाहारी भएको। आज भोले बाबाकोमा गएर दर्शन गरिन्छ। सो बाटो चाहिँ यतै भनेर देखाइदिएको छ। हेरौँ हामी ठाउँमा पुग्छ पुग्दैन।
मम्मी र बहिनी, ओ बहिनी
सिनेमेटिक सर्ट पनि हुन्छ नि त, थाहा छ, सनी लाउँदा हुन्छ।
हामी चाहिँ पशुपतिनाथ मन्दिर जाँदैछौँ।
हामी चाहिँ
पशुपतिनाथ गएको ट्राफिकको भिड छ
अब यही बाटो अरे भनेर जाँदैछौँ। मुकुन्द लाउनु परेको छ, अनुहार देखाउनु भएको छैन।
ठ्याक्क बागमतीको पुल तरेर चाहिँ सिधा जानुपर्ने रहेछ, पर गेटमै पुऱ्याउँछ अरे यो बाटोले चाहिँ।
भनेर हामीलाई गाइड गरिदिनु भएको छ एउटा पसलको आन्टीले।
त्यही भएर हामी जाँदैछौँ।
जाँदैछौँ बाटै बाटो।
हामी चाहिँ पशुपति मन्दिरमा छिर्दैछौँ।
85-85 दिनुभयो, 200को साटो 90को मागेको दिनु भएन। दिदीहरूले खतरा ट्याक्स उठाउँदो रहेछ है यहाँनिर।
ट्याक्स लाग्ने रहेछ।
हो ट्याक्स लाग्ने रहेछ, 100को 20 भनेपछि त अनि तर 5 रुपियाँ थपिदिनु भयो दिदीले,
ओके, हामी चाहिँ गइरहेका छौँ
धन्यवाद। खै मम्मीहरू कहाँ पुग्नुभयो?
अगाडि
हामीहरू मन्दिरभित्र पस्यौँ। हामी यसरी खाली खुट्टा बसेको छौँ। जुत्ता चप्पल चाहिँ पनि दाहिनेमा राख्नुपर्ने रहेछ। तपाईँहरू कसै आउनुभयो भने जुत्ता चप्पल पर राख्नु, टोकनमा
पर लकरमा राखेर चाहिँ अनि यता आउनु पर्दो रहेछ।
मान्छेहरू आउँछ है, फेरि पैसामा राखिदिनेहरू, उनीहरूलाई नभन्नु। अनि यहाँ हाम्रो पापाले भन्थ्यो पेरेवा पेरेवा रहेछ, चारो पो ल्याउनु बिर्सिन्छ हामीले। चारो चाहिँ कहाँ पाउँथ्यौ?
बाहिरै पाउँथ्यो अरे, अहिले लिएर आउने, लिएर आउँदा हुन्छ त।
अहिले पूजा गरेर फेरि फर्केर चारो लिएर फेरि फर्केर आउनुहुन्छ। जाउँ मन्दिर। अब हामी मन्दिर जाँदैछौँ। मन्दिर माथि होला जस्तो छ।
हमारा लाइन, हामी चाहिँ यहाँ लाइन बसिरहेको छौँ भित्र दर्शन गर्न जानुको लागि। भित्र रहेछ गेट चाहिँ।
कहाँ यहीँ भित्र होइन मन्दिर?
हामी चाहिँ यहाँ छौँ है लाइनमा।
मम्मी चाहिँ लगाएर त्यसले के भन्नु
यहाँ चाहिँ हामीले परेवाहरूलाई चारो लिएर दिइरहेको छौँ। यो चारो किन्नुको लागि कम्ता भौतारिनु परेन। ओ मङ्की पनि हो, ऊ मङ्की पनि आयो बहिनी।
खाँदैनौ के दिनु?
हामी चाहिँ यहाँ
सक्यो त नि।
मम्मीको चाहिँ अब यहाँ फोटो सेसन भइरहेछ।
पशुपतिनाथको चिनो तुरुन्त तयार भयो त्यहाँ।
भयो नि, 10 मिनट भनेर आधी घन्टा लगायो।
भन्छ 10 मिनट
पशुपतिनाथको चिनो 10 मिनट भनेर आधी घन्टा लगायो, तर
यो डबल
ओ
प्रोडक्ट चाहिँ राम्रै निकालिदिएको छ।
डबल चिन पो आएछ त, यो त राम्रो
राम्रै निकाल्छ नि
राम्रो निकाल्दैछ।
जस आफ्नो मर्जीले छान्नु पाउँदो रहेछ, त्यही खुसी
त्यो।
मम्मी
लाग्यो।
यता यता त्यो मनोकामनातिर यता उता गरेको भन्दा यहाँको राम्रो।
प्रसाद नलाने, यहाँबाट छानौँ न पर्खेको बेला फेरि कहाँ गएर किन्नु फेरि।
सो चिया खानु निक्लेको छौँ।
होटलदेखि चाहिँ अब हामी पोखराको यात्रामा छौँ है। कति बजी पुगिन्छ? यता चाहिँ बागमती खोला छ,
बागमतीलाई त्यो नदी पो भन्छ।
बागमती नदी,
बागमती नदी। खोला भनेको के हो, नदी भनेको डिफ्रेन्ट हो दुइटा।
खोला भनेको सानो, नदी भनेको चाहिँ ठुलो हुनु चाहिँ, तर सानो रहेछ नि। म त ठुलो पो होला भनेर सम्झेको थिएँ बागमती त। अब बाढीहरू आउँदा चाहिँ ठुलै हुइजाने होला।
बाढीहरू।
धरहरा, काठमाडौँको नौताले धरहरा।
ऊ युवा राष्ट्र यङमा के देख्दै थिएन
काठमाडौँको नौताले धरहरा।
शहीद गेट भन्ने चाहिँ हो,
हजुर,
हजुर,
धरहरा भन्ने चाहिँ त्यो हो।
इन्डियन धरहरामा आइपुग्यौँ।
ए
निखिल उप्रेतीले यही धरहरा हाम फालेको थियो एकचोटि।
यहाँ हामी पोखरा जाँदैछौँ।
यही चाहिँ होइन,
यसलाई थाहा रहेछ।
यो होइन अर्को हो।
यही होइन, पुरानोमा चाहिँ हो, तर धरहरा धरहरै सानो धरहरा पनि बनाएको छ।
अँ जाँदछ नि युवालाई भन्नु कि
अँ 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 आइनु थाहा छ।
ओडा अमेरिका।
यो चाहिँ धादिङको बाटो हामी जाँदैछौँ। मनोकामना जाँदै गर्दाखेरि चाहिँ धादिङको बाटोबाट।
यो चाहिँ धादिङको बाटो हो। यहाँनिर चाहिँ इट्टा पनि बनाउँदो रहेछ, इट्टा भट्टा।
मेरोभन्दा ठुलो छ राईको त पछाडिबाट। It's beautiful, कति राम्रो सुन्दर।
त्यहाँ धादिङ ठाउँमा आइपुग्यौँ अरे भाइ।
अहिले अब अलिक हरियाली छैन र पनि कति राम्रो छ।
पछि यस्तो
दिमाग खराब भयो काठमाडौँ त। पछिहरू पनि बसेको चाहिँ राम्रो रहेछ त्यहाँबाट चाहिँ कस्तो दामी। त्यहाँ पुग्दा चाहिँ ओ काठमाडौँ
लेयर हिमालको हेर्नुहोला। यहाँ चाहिँ सरस्वती माताको ठुलो प्रतिमा छ।
हजुर,
अब हामी चाहिँ हाइवे छिरिसकेको छौँ।
हामीहरू भिएफएक्स प्लेसमा आएको छौँ। उखु खाँदै हुनुहुन्छ हाम्रो दुईजना चेलीहरू। एकजना चाहिँ उखु खाने भनेर आएको।
फर्स्टमा मैले उखु पाएको छु, काठमाडौँदेखि निक्लेर हिँड्ने बित्तिकै मैले यहाँ उखु यस्तो जुसी जुसी छ।
मैले पनि अघि एक गिलास खाएको थिएँ, अनि बोजूले थपिदिनु भएको छ।
पुरा विवाहको सिजन रहेछ। हामीले 10 वटा बढी चाहिँ देखिसकेको गाडीहरू।
नेपालमा आएर मकै खानु पाइयो।
बाटोमा बेचिरहेको छैन जाँदा जाँदै।
अघि भर्खर सीमा नानाको रहर पुरा भएको थियो, अब मम्मीको रहर पुरा हुँदैछ।
उखु पनि खानु पाइयो अनि यो मकै पनि खानु पाइयो।
खाइहाल त कस्तो छ?
खानु त कस्तो छ भन्नु, स्वाद मिठो रहेछ, रसिलो।
पश्चिमे पश्चिमे मकै
जाँदैछ।
माथि त्यत्रो माथि पुग्नुपर्छ मम्मी।
अब चाहिँ हामी मनोकामना भित्र पस्दैछौँ।
ओ यहाँबाट केबल कार त,
लु थाहा थिएन।
ओ my God, कति लामो। अब चाहिँ हामी यहाँनिर मनोकामना मन्दिरमा आइसक्यो, टिकट पनि लिइसक्यो। अब यही बाटो जानुपर्ने चाहिँ यो बाटो माथि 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 यहाँ माथि टुप्पोमा पुगेपछि चाहिँ रहेछ। यहाँबाट जानुपर्दो रहेछ केबल कारबाट, बट उकालै उकालो उकालै उकालो रहेछ। अनि यो चाहिँ त्रिशुली नदी, यो नदीको किनारे डाँडा किनारे डाँडा नदी परबाट भेटाएको अझै पछाइरहेछ। अब पोखरा नपुगिन्जेलसम्म होला। अनि यहाँ चाहिँ बाँसहरू रहेछ है, बाँसहरू। यहाँ माथि जानुलाई टिकटहरू काटेर रेडी भयो। यहाँनिर चाहिँ वेस्टर्न यहाँदेखि माथिदेखि जानुपर्छ। हामी चाहिँ यहाँनिर टिकटहरू काटिसकेर आएर यहाँ रुँगिरहेको छ है। मम्मी हामीहरू चाहिँ टिकट काटेर रुँगिरहेछौँ।
दाइलाई पनि देखाउन। हाम्रो सानो भिडियो बनाउँछौँ कि हामी यता उता घुम्दाखेरि।
हामी चाहिँ माथि मनोकामना जानलाई केबुल कार कुटिरहेको है।
हजुर,
केबुल कार आउनलाई ढिला गर्यो,
टिकट काटिवरी कुरिरहेको छ यहाँ हाम्रो भाइलाई नि।
पर्खिरहेको छौँ हामी।
यहाँ रेस्टुरेन्ट रहेछ, कस्तो मजाको फ्लावर गेटको रेस्टुरेन्ट। गेट खोल कस्तो दामी। त्यहाँ दामी दामीको गेट खुल्ला नि बाटोमा पहिलेको। यहाँ चाहिँ इन्डियनहरू धेरै आउनुहुँदो रहेछ मनोकामना दर्शनको लागि। इन्डियन मान्छेहरू ट्यापै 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 देखेँ मैले। यहाँ चाहिँ टिकट काउन्टर। अन्तदेखि यहाँनिर चाहिँ हाम्रो दिमाको के अरे मम्मी मको नाम ए कमला भन्ने इन्द्रेणीमा गाउने गुनु पनि रहेछ कि। इन्द्रेणीमा गाउने गुनु न रहेछ, स्के गुनु। ए
एकदम डर लाग्छ
हो, डराउनु पर्दैन,
अब कसरी जानु हो, मनोकामना जाने, मनको पुरा गर्नु।
मनको कामना पुरा गर्नुलाई होइन,
तर जानुलाई एकदम डर लागिरहेछ।
नडराउनु केही हुँदैन। यहाँ माथि हाम्रो टोलीहरू जाँदैछ।
भैरवनाथ।
यहाँनिर केबल कार चढेको हाम्रो अघि पसिना छुटेर सनस्क्रिन बिल्लिनु थालिसक्यो।
हामी मनोकामना जाँदैछौँ,
सनस्क्रिन बिल्लिनु थालिसकेको छ। यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ मनोकामना चाहिँ फेरि उकालो, धेरै उकालो रहेछ।
मनोकामना माथि चढेर जाँदैछौँ।
अन्तदेखि यतापट्टि चाहिँ म त्रिशुली नदी चाहिँ यहाँ मुनि बगिरहेछ।
पहाडको टुप्पामा रहेछ त्रिशुली नदी नि है।
औ त्यसरी
अझै अलिक क्लियर चाहिँ आएन। अनि चाहिँ माथि जानुपर्ने हुन्छ
बाटो नि छ।
ए
गाडी आउने बाटो चाहिँ यहीँ तलको।
ए गाडी आउने बाटो पनि थियो।
टाइम लाग्छ गाडी आउने।
यो कुतिवाहरू चाहिँ बोकाएको जस्तो छ। मम्मीको छेउमा आएको आएकै छ, हाम्रो टिका जस्तै।
एकछिन आउँदैछ।
लामो लामो
अन्दाजी 5 वर्षकी बालिका जसले दिनको खत हराइरहेको हुँदा देख्नुहुने वा भेट्नुहुने महानुभावले परिसरमा रहेको सहयोग सङ्कलन कक्षमा सतर्क गराइदिनु हुन अनुरोध गर्दछु। अन्दाजी 5 वर्षकी बालिका इसारा पोखरेल परिसरबाट हराइरहेको हुँदा भेट्नुहुने वा देख्नुहुने महानुभावले परिसरमा रहेको
जाँदैछौँ, डर लाग्छ होला ओह्रालोमा त।
लाग्दैन यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ गुडगुड गर्छ होइन,
ओह्रालो जाँदैछौँ होइन। पर्छ।
घरै घरै
गयो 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 गयो। हामी अब चाहिँ मनोकामना मन्दिर दर्शन गरेर ओह्रालो लागिन्छ रहेछ हो। उकालो आउँदा त खासै केही भएको छैन, ओह्रालोमा चाहिँ अब अलिकति
केही हुँदैन त्यस्तो।
मुटु ब्ल्याट ब्ल्याट हुन लागेको छ है त।
ट्र्याक्टर त त्यसरी कुदिरहेको छु त्यस्तो बाटो।
यहाँनिर दामी
ओह्रालोमा त च्यु च्यु हुँदो रहेछ त।
नानी हेर न, नाना घुमेर हेर न तपाईँको।
लाग्यो नि
हावा उडेको उडै भयो भने
बन्जी जाउँ।
त्यहाँ तल पुग्नुपर्ने छ त्यो ठाउँ है, हामी जाँदैछौँ।
यहाँ त पक्रिँदा त भएको छैन, मान्छे जम्मा त झन् खेर गइजान्छ।
बन्जी जम्प गर्ने हो।
अहिले हामीहरू अहिले मुगलिन बजारमा घुमिरहेको छौँ गाडीमा, बाहिर चाहिँ होइन।
डाउन टाउन
यो ठाउँको नाम चाहिँ मुगलिन बजार अरे। मुगलिन बजार नघुमी भएको छैन भने के को याद आएन हौ।
मनोकामनाबाट फर्किरहेको छौँ हामी मुगलिन बजार
पटेली दोकान त अब थरी थरीका होटलहरू रहेछन्।
चाहिँ। अब हामी पोखराको यात्रामा छौँ।
पुल आयो हाम्रो यहाँ मुगलिन, यसलाई भन्छ मुगलिनको पुल। देब्रेपट्टि रहेछ हिँड्ने ठाउँ होला त्यता चाहिँ।
गाडी नै हिँड्ने,
नाना देब्रे नदेख।
मुगलिङको पुल उतापट्टि पनि छ।
गाडी नै
यो चाहिँ त्रिशुली नदी।
बन्दीपुर जाउँ।
चाहिँ खाना खानुको लागि यहाँ होटलमा आएको छौँ। अनि यो पारी चाहिँ चितवन जिल्ला पर्ने रहेछ। अनि टक्क यो पुलदेखि तरेपछि चाहिँ हामी
मजाको ठाउँमा छौँ हामीहरू। पुल तर्नु बित्तिकै यहाँ रहेछ एउटा दामीको रेस्टुरेन्ट। यहाँनिर हामीले प्रकार प्रकारको रेस्टुरेन्ट छ।
होइन
यहाँ चाहिँ स्पेसल चाहिँ फिस अरे, सो फिस खाना पनि मगाएको छु, फिस खाजा पनि मगाएको छु।
चितवन तनहुँ,
भ्यू दामी छ, भ्यू सँगसँगै आज इन्जोय हान्ने दामी।
अनि यता चाहिँ तनहुँ जिल्ला पर्ने रहेछ। यो मेरो अहिलेको बोली नसकिकन यसले काटेर बोल्नु थाल्यो।
हामी चाहिँ बोर्डर रहेछ।
यता चितवन, यता तनहुँ।
उठेन
यो पुल, यहाँ एउटा पुल छ, टक्क यो पुल।
कुन चाहिँ गाडी फर्स्ट
त हाम्रो खाना आइसकेको छ।
यो के अरे ए मेरो चाहिँ ढिलो आएको हो खाना।
मम्मीको थाली खाना, खाजा सेट बहिनीको,
थाहा
मेरो पनि सेम सेम छ।
मेरो fried rice, chicken fried rice, भाइको
तिम्रो र मेरो हो नि यो। मेरो अस्तिकै पो मोमो।
मिठो।
थालेँ बुझ्नु एउटा थाली
एकदम।
यो चाहिँ पोखरा जोड्ने, यो पनि मुस्ताङसम्म जोड्ने बाटो हो।
ओ मुस्ताङसम्म जोड्ने यो चाइनाले बनाएको बाटो अरे।
बिचमा
हामी चाहिँ यो बाटो हुँदै पोखरा जाँदैछौँ। दामी रहेछ बाटो त।
अझै फिनिसिङ भइसकेको छैन नि त।
हजुर, लेनहरू पनि लाउने होला त्यहाँदेखि त होइन?
लगाउँछ नि।
दामी।
जो जो भन्छ नि त।
My goodness, कस्तो दामी भ्यू। हामी चाहिँ पोखरा आइपुगेको छौँ।